आदरणीय साथीहरू नमस्कार नमस्कार। हेर्नुहोला है, आज सन्दीप लामिछानेको बारेमा हैन भिसा नदिएकोले ठुलै आन्दोलन भइरहेको छ। माइतीघर मण्डलाको दृश्यमा देखाइरहेको र्याली यहाँ माइतीघर र्याली राजदूतावास अगाडि, अमेरिका राजदूतावास अगाडि चाहिँ पुरै आन्दोलनकारी झडप हुने अवस्थामा सिर्जना भएको छ। कृपया।
डाक्टर निकोलस भुसाल, विप्लव खड्का, त्यसै गरी चाहिँ ज्ञानेन्द्र शाही लगायतका सांसदहरू पनि यस अभियानमा जोडिएका छन्। माननीय ज्ञानेन्द्र शाही अहिलेसम्म उपस्थित हुनु भइसकेको छैन, उहाँ आउने क्रममा हुनुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। केही समयमा माननीय ज्ञानेन्द्र शाही पनि यहाँ उपस्थित हुनुहुनेछ। विप्लव खड्काको हामीले उपस्थिति देखिरहेका छौँ। हामी विप्लव खड्का पनि
सन्दीपलाई भिजा दे भन्दै यो शान्तिपूर्ण ढङ्गबाट दबावपूर्ण आन्दोलन गर्दैछु। यसमा सबैजनालाई सहभागी र उपस्थिति भइदिनु म हात जोडेर अपिल गर्दछु।
विप्लवजी, जुन किसिमको समर्थन सन्दीप लामिछानेको पक्षमा त्यो ग्राउन्डमा देखिन्थ्यो, त्यो अनुपातमा आज समर्थकहरू देखिँदैन है।
दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेको भिसाको लागि माग गर्दै आज यहाँ हजारौं क्रिकेटका समर्थक र सन्दीप लामिछानेका समर्थकहरू, जसले चाहिँ नेपालले T20 विश्वकप क्रिकेट खेल्न पाउनुपर्छ भन्नुहुन्छ, उहाँहरू सबैजना यहाँ जम्मा भइसक्नु भएको छ। यहाँ आन्दोलन गर्दै हुनुहुन्छ। आज माइतीघरदेखि अमेरिकी दूतावाससम्म जाने कुरा रहेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हजुरहरूले, डाक्टर निकोलस भुसाल नारा लाउँदै हुनुहुन्छ। अहिलेसम्म ज्ञानेन्द्र शाही उपस्थिति भइ नसक्नु भएको र आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले माइतीघरमा उपस्थिति हुन नसके पनि भिडियोलाई सक्दो सेयर गरेर साथ दिन सक्नुहुन्छ। अब माइतीघरबाट पैदलै नारा लाउँदै अमेरिकी दूतावाससम्म जाने खबर प्राप्त भएको छ। हेरौँ के हुन्छ। अमेरिकन एम्बेसीसम्म जाने भनेर भर्खरै खबर प्राप्त भएको छ। आज सन्दीप लामिछानेलाई जसरी पनि भिजा दिलाउनै पर्छ भन्ने भन्दै यहाँहरू यहाँ उपस्थित हुनुभएका सबैजना आक्रोशित हुनुभएको छ। दर्शकवृन्द, थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँ, इन्टरभ्यू लिइरहनु भएको छ भने यता हेर्न सक्नुहुन्छ, यहाँ मास हेर्नुहोस्, भिड हेर्नुहोस्, सन्दीप लामिछानेको समर्थकको भिड हेर्नुहोस्, ठेलम ठेला पेलाम पेला भइरहेछ यहाँ अहिले तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, मिडियाकर्मीहरू त्यस्तै मात्रामा हुनुहुन्छ भने यहाँ डाक्टर निकोलस भुसाल बिचमा हुनुहुन्छ, ब्यानर लिएर हिँडिरहनु भएको छ। युवाहरूको भिड थामी नसक्नु छ। दर्शकवृन्द, तपाईँहरूले घरमै बसेर पनि भिडियोलाई सक्दो सेयर गर्न सक्नुहुन्छ। हातमा नेपाली झन्डा बोकेर क्रिकेटर सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ। यो क्रिकेटर सन्दीप लामिछानेलाई षड्यन्त्र गराइएको हो। यो षड्यन्त्रको विरुद्धमा जनदबाब 2081 भनेर ब्यानरमा लेखिएको छ। अरू बेलाको भन्दा यहाँ आज धेरै मानिसहरू उपस्थित हुनुभएको छ।
क्रिकेट खेल जगतको न्यायको लागि र सन्दीप लामिछानेलाई खेल खेलाउनको लागि भिसा प्रक्रियाको लागि आह्वानको लागि आएका हौँ। हामी एकदमै शान्तिपूर्वक संविधान गरेर।